आदरणीय दर्शकवृन्द, हामी जितपुर सिमरा उपनगरपालिका वडा नम्बर 16मा हामी यहाँ आइसकेका छौँ। 16का वडा अध्यक्षज्यूसँग हामी केही कुराकानीहरू गर्न गइरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ हाम्रो अनलाइन टिभीमा।
धेरै धेरै धन्यवाद छ।
हामी हिजो पनि सरलाई भेट्न आएका थियौँ, तर सर एकदम यहाँ बिजी भएको कारणले गर्दाखेरि हामीले उहाँसँग केही कुराकानीहरू गर्न पाएनौँ दर्शकवृन्द। र आज हामीले केही प्रश्नहरू उहाँसँग सोध्ने गरेका छौँ। यो टांगीया बस्तीमा यो विद्युतीको बारेमा जुन कुराहरू हामी कहाँ आइपुगेको थियो त्यही विषयलाई लिएर चाहिँ आज हामी आएका छौँ र हामीसँग केही बुँदाहरू छन् र यो बुँदाको विषयमा चाहिँ हामी सरसँग केही कुराकानीहरू गर्नेछौँ। सर, यो टांगीया बस्तीमा बिजुली जडान गर्नको लागि कतिको सङ्घर्ष गर्नु पर्यो यहाँलाई?
वास्तवमा टांगीया बस्ती पनि नेपालको उपमहानगरपालिकामा पर्दछ भन्दाखेरि हामी सबैलाई आश्चर्य लाग्न सक्छ। उपमहानगरपालिकामा बस्ने 21औँ शताब्दीको जनता विद्युतीकरणबाट चाहिँ विमुख भएर बस्नु पर्दाको पीडा छुट्टै छ। नेपाल सरकारको 2068 को रेकर्डमा 1476 घरधुरी जनिए तापनि अहिले त्यहाँ तपाईँको चाहिँ 2000 घरधुरीभन्दा बढी जनसङ्ख्यामा चाहिँ माने घरधुरीमा त्यहाँ जनसङ्ख्या रहेको छ। करिब 3100-3200 बिघा क्षेत्रफलको चाहिँ जग्गा ओगटेर चाहिँ त्यहाँका जनताहरू विगत 40-50 वर्षदेखि चाहिँ बसोबास गरिरहनु भएको छ।
हजुर।
पहिला तपाईँको चाहिँ खानेपानीको अत्यन्तै ठुलो समस्या झेल्दै झेल्दै अहिले पनि खानेपानीको पर्याप्त चाहिँ त्यो मात्रामा उहाँहरूले चाहिँ सुविधा पाउनुभएको छैन। एउटा उपमहानगरपालिकाभित्र रहेका बासिन्दा जुन दुःख पीडा कष्टका साथ चाहिँ रहनुभएको छ त्यो अत्यन्तै दर्दनाक छ। तपाईँहरूले जुन ढङ्गले चाहिँ एउटा टांगीया बस्तीको विषयलाई महत्त्व राखेर आज चाहिँ यसरी आउनुभयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र विद्युतीकरणको सवालमा नेपाल सरकारको चाहिँ 2 करोड 65 लाखको चाहिँ एउटा लागतमा तपाईँको चाहिँ टांगीया बस्तीमा अहिले विद्युतीकरण गत आर्थिक वर्षकै चाहिँ यो निरन्तर कार्यक्रम हो। बिचमा चाहिँ विभिन्न बाधा अवरोधहरू त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टको चाहिँ कुराकानीले गर्दा विभिन्न बाधा अवरोध भयो। तर अहिले हामीले के निर्णय गरेका छौँ भने ठिक छ, भोलि अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो भने विकासको चाहिँ बाधक हामी होइनौँ, तर जति दिनसम्म त्यहाँ जनता बस्छन् कमसेकम यो अँधेरी नगरमा बस्नुभन्दा कमसेकम चाहिँ एउटा सेवा सुविधा, यो गर्मीमा हेर्नुहोस् 40-42 डिग्रीको चाहिँ प्रचण्ड गर्मी छ, यसमा तपाईँको चाहिँ हामी पङ्खा बिनाको चाहिँ कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा चाहिँ कति पीडामा त्यहाँका जनता बसिरहेका छन् तपाईँ हामीले पनि कल्पना गर्न सक्छौँ होइन। त्यो हिसाबले ढिलै भए पनि एउटा चाहिँ त्यहाँको जनताले न्याय पाउनुभएको छ। त्यो मामलामा चाहिँ हामीले सबै राजनीतिक दलका चाहिँ साथीभाइहरूले चाहिँ ठुलो चाहिँ सङ्घर्ष गरेका छौँ, त्याग गरेका छौँ र आज तपाईँको चाहिँ बिजुलीको चाहिँ अन्तिम चरणको चाहिँ कार्य चाहिँ पुरा भएर अब हामीले जनतालाई सूचना जारी गरिसकेका छौँ। तपाईँहरू चाहिँ अब त्यो फर्महरू आफ्ना नियम प्रक्रियाहरू चाहिँ पुरा गर्नुहोस् र केही दिनभित्रै हामी तपाईँको चाहिँ त्यहाँ बिजुली चाहिँ जडान गर्दै नियमपूर्वक चाहिँ बिजुली जडान गर्दै उज्यालो टांगीया बनाउने अभियानमा छौँ।
अब त्यहाँनिरको समस्या धेरै नै गाह्रो थियो। सोलर सबैको घर घरमा सोलर त देख्यौँ होइन, अनि अब हुनेको घरमा सोलर रहेछ, नहुनेको घरमा त अब त्यहाँ त समस्या त धेरै गाह्रो छ। तर कहिलेसम्म त्यहाँ लाइन सप्लाई भएर कहिलेसम्म त्यो मिटर पुग्छ होला?
अबको मैले तपाईँसँग जुन अन्तर्वार्ता दिँदैछु 2079 भाद्र आज 9 गते म तपाईँसँग बोल्दैछु। अबको चाहिँ नि 15 दिनभित्र त्यहाँ तपाईँको चाहिँ नि सबै साथीभाइहरू अहिले फर्म भर्ने काम हामीले पुरा गरिसकेका छौँ। केही साथीहरू चाहिँ नि अब वायरिङ, घर वायरिङदेखि लिएर अन्य फर्मकै प्रक्रियाहरू पनि हुनुहुन्छ। अब पहिलो प्र्याक्टिस उहाँहरूलाई पनि तपाईँको चाहिँ नि 2800-2900 तपाईँको यता मिटर सिटर दर्ता सर्ता प्रक्रियाको र त्यो नि ऐलानी जग्गा भएको हुनाले धरौटी बापत 5000 गर्दाखेरि झन्डै 8000को चाहिँ बेजो भन्नुहोस् न, त्यति खर्च चाहिँ पर्छ। साथीहरू त्यो पनि जो गर्नुपर्ने अवस्थामा चाहिँ हुनुहुन्छ र त्यो प्रक्रिया विद्युतको चाहिँ नयाँ प्र्याक्टिसमा चाहिँ उहाँहरू हुनुहुन्छ। केही दिन त अलिकति यो बुझ्दैमा चाहिँ लाग्ला, तर चाहिँ सूचनाको चाहिँ एउटा चाहिँ जुन प्रविधि, सूचना प्रविधिले मान्छेलाई अलिकति लेटेस्ट पनि बनाएको छ र त्यहाँ चाहिँ विभिन्न राजनीतिक दलका अगुवा साथीहरूले गाउँ गाउँ टोल टोलमा गएर चाहिँ यो अभियानमा चाहिँ यसो यसो हो भनेर चाहिँ सक्रियताका साथ अगाडि बढ्नुभएको छ। मलाई लाग्छ 15 दिनभित्र हामी त्यहाँ चाहिँ बिजुली बाल्छौँ, उज्यालो दिन्छौँ।
बिजुलीको समस्या त त्यहाँ अब समाधान नै हुने भयो होइन। अब हामीले देख्दाखेरि बाटोघाटोको पनि त्यहाँ असुविधाहरू देखेका छौँ, पानी पर्दाखेरि पनि अलिकति समस्या नै छ। त्यहाँ स्वास्थ्य शिक्षा अनि बाटोको लागि चाहिँ के सोच्नु भएको छ यहाँले?
साँच्चै नै त्यहाँ चाहिँ नेपाल सरकारले दोभाषे रणनीति गरेको छ। एयरपोर्ट पनि बनाउने 2051 सालबाट एयरपोर्ट बनाउने चाहिँ नाममा त्यहाँका जनताहरूलाई पूर्वाधारको चाहिँ हिसाबमा अन्याय परेको छ। त्यहाँ दुईवटा चाहिँ विद्यालयहरू अहिले निजी स्तर माने सरकारी स्तरबाट दुईवटा विद्यालय, आधारभूत तह र प्राथमिक तह, निजी स्तरबाट चाहिँ एउटा विद्यालय गरी तीनवटा विद्यालय त्यहाँ चाहिँ सञ्चालित छ। र तपाईँको चाहिँ पर्याप्त मात्रामा चाहिँ शैक्षिक गुणस्तर चाहिँ सुधार्न सकेको अवस्था छैन, मेन पावरको चाहिँ कमी छ, पूर्वाधारका कमी छन् र त्यहाँ तपाईँको चाहिँ खानेपानीदेखि लिएर विद्यार्थीहरू विद्यालयमा हुनुपर्ने न्यूनतम पूर्वाधारका चाहिँ कुराहरू चाहिँ पर्याप्त चाहिँ नहुनाले गर्दा केही खालको चाहिँ समस्या छ। बाटोघाटोको चाहिँ विषयमा अब तपाईँको चाहिँ ढलान पिच गर्ने खालको चाहिँ त्यस्तो आदेश नदिने र अझ विगतमा तपाईँको धेरै खालका तपाईँको चाहिँ हिलोले तपाईँको चाहिँ जताततै हिलोवाला चाहिँ बाटो थियो। अहिले हिलोमुक्त सडकको लागि हामीले जुन प्रयास गरेका छौँ, ग्रेभल गरेर कमसेकम त्यतिको अवस्थामा पुर्याएका छौँ। अब यो बिजुलीको चाहिँ प्रक्रिया भइसकेपछि त्यहाँ चाहिँ अव्यवस्थित बसोबासीहरूको सवालमा हामी आवाज उठाउँछौँ र त्यहाँको बस्तीमा न्यूनतम चाहिँ एउटा उपमहानगरपालिकाले दिनुपर्ने खालको चाहिँ सुविधाको लागि चाहिँ हामी प्रयास गर्छौँ र त्यो अभियानमा अगाडि बढ्छौँ।
टांगीया बस्तीको वासीहरूले यहाँमाथि ठुलो आशा राख्नु भएको छ, निश्चय नै होइन, हामी पनि आशा राख्नेछौँ र यहाँहरूले धेरै नै त्यस ठाउँमा केही गर्नुहुन्छ भन्ने हामीलाई एकदम प्राप्त आशा छ। र टांगीया बस्तीको एउटा भनौँ न नगरपालिकाले टांगीया बस्तीहरूलाई, त्यो टांगीया बस्तीलाई चाहिँ नगरपालिकाहरूले के पछाडि पारेको जस्तो लाग्दैन यहाँलाई योभन्दा अगाडिको समयमा?
एकदमै जटिल कुरा तपाईँले बताउनुभयो। वास्तवमा नगरपालिकाको हेर्ने दृष्टिकोण अथवा केही चाहिँ मानिसहरूको चाहिँ हेर्ने दृष्टिकोण के छ भने टांगीया बस्ती भनेको जङ्गलको चाहिँ जङ्गली मान्छेहरू बस्ने अथवा यस्तो भन्ने खालको यो गलत अहिले तपाईँको मान्छेको नजर छ। त्यो टांगीया बस्तीको भोटले यहाँ सबै राजनीतिक दलका मान्छेहरूले त्यो टांगीया बस्तीका जनतालाई खालि भोट ब्याङ्क मात्रै बनाए। कहिले पनि त्यो टांगीया बस्तीका जनताहरूलाई माथि उकास्नुपर्छ, त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, त्यहाँ चाहिँ सडक, अन्य चाहिँ पूर्वाधार लगायतका कुराहरूमा खानेपानीको विषयमा कहिले पनि त्यहाँको चाहिँ राजनीतिक दलले, यहाँका राजनीतिक दलहरूले सोचेन। अहिले मैले चाहिँ म निर्वाचित भएर चाहिँ नगरपालिकाको कार्यपालिका बोर्ड बैठकमा टांगीया बस्तीलाई चाहिँ विशेष चाहिँ एउटा क्षेत्र घोषणा गरेर जाउँ, न्यूनतम एउटा केही बजेट टाङ्गियालाई छुट्याएर मात्रै 24 नम्बरलाई चाहिँ बजेट चाहिँ सिलिङ ल्याउँ भनेर भन्दाखेरि टांगीया बस्तीको चाहिँ नाम लिने बित्तिकै धेरै साथीहरूले चाहिँ बिल्ला उडाएको जस्तो, टाङ्गियाका चाहिँ जनता चाहिँ जनता होइनन् भन्ने जस्तो। तर ती नागरिकले चाहिँ यहाँ नगरपालिकाको जे नियम कानुन हो त्यो अनुसारले उहाँहरूले ट्याक्स बुझाउनु भएको छ, नगरको चाहिँ सिस्टममा चाहिँ बस्नु भएको छ। र यति दिनसम्म त्यो पीडा भोगेर भए पनि तपाईँको चाहिँ उहाँहरूले जुन अवस्थामा जीविकोपार्जन गरिरहनु भएको छ त्यो अत्यन्तै दयनीय अवस्था हो। हामीले यसलाई चाहिँ ढिलै भए पनि अहिले जुन सम्बोधन गर्न सकेका छौँ। बिचमा तपाईँको चाहिँ चुनाव केन्द्रित भएर तपाईँको चाहिँ त्यहाँ बिजुलीको पोल झरेकै हो, पछि धेरै अवरोध भयो। वन मन्त्रालयले तपाईँको चाहिँ सम्बन्धन नदिने होइन, ऊर्जा मन्त्रालयले तपाईँको चाहिँ एउटा है हामीले त त्यहाँ बिजुली पठाएको छौँ भनेर चाहिँ झाडा टारेर एउटा चाहिँ बस्ने अवस्था थियो। त्यहाँ चाहिँ त्यहाँका जनताहरूलाई, सबै जनताहरूलाई जगाएर यहाँ कुनै राजनीतिक दल पार्टी विशेषको कुरा नभएर टांगीया बस्ती चाहिँ अब बिजुली पार्टी मात्रै बनेर चाहिँ अगाडि बढाउँ भनेर त्यो अभियान मैले अगाडि बढाएँ। र यो कार्यमा तपाईँको चाहिँ हामीलाई यो बारा जिल्ला सङ्घीय चाहिँ सांसद रामबाबु यादवजीले पनि सपोर्ट गर्नुभयो। अहिले सरकार गठबन्धन दलका चाहिँ नेताहरूले पनि हामीलाई चाहिँ सपोर्ट गर्नुभयो होइन, विपक्षी दलका चाहिँ नेताहरूले पनि सपोर्ट गरेर सबै राजनीतिक दलहरू एकै ठाउँमा बसेर बिजुली पार्टी मात्रै हो टाङ्गियाको जनता अहिले चाहिँ फरक फरक काङ्ग्रेस, एमाले, माओवादी, जसपा यो होइन भन्ने हिसाबले हामीले त्यो सन्देश दियौँ र जनताहरू मर्न र मार्न तयार हो।
निकास एउटा निकाल्नु पर्यो। यो निकास निकाल्नको लागि अब हामीलाई यदि तपाईँको चाहिँ बिजुली बत्ती नदिने हो भने खालि यो पोल मात्रै देखाएर राज्यको चाहिँ बजेट त एउटा प्रयोग भइसकेको छ, अनि हामीलाई तपाईँको खालि यसमा लालीपप पाउने हो भने अब हामी मर्न र मार्न तयार छौँ भन्ने हिसाबले जनताहरू जाग्नुभयो र त्यसको चाहिँ नेतृत्व हामीले गर्दै गर्दा हामी जनप्रतिनिधि जुन हिसाबले एक्टिभ भएर लाग्यौँ। हामीले प्रदेश सरकार, सङ्घीय सरकार, नगरपालिका लगायत हरेक ठाउँमा तपाईँको चाहिँ हाम्रो डेलिगेसन गयो र हामीले चाहिँ बिचमा वन कार्यालयले चाहिँ अवरोध गरेको मामलामा पनि सिडिओ साहबको चाहिँ अध्यक्षतामा चाहिँ एउटा बैठक बसाएर त्यहाँ तपाईँको चाहिँ वनलाई चाहिँ हानि नोक्सानी नहुने गरी जस्तो अवस्थामा तपाईँको त्यहाँ अहिले चाहिँ हकभोग भइरहेको छ त्यही ढङ्गले तपाईँको चाहिँ त्यहाँ गाड्ने, पछि राज्यलाई आवश्यकता परेको अवस्थामा त्यो राज्यकै मातहतमा रहने गरी भन्ने हामीले एउटा भद्र सहमति गरेर वनलाई हानि नोक्सानी नगराएर हामीले काम गर्ने एउटा चाहिँ अगाडि वातावरण बढायौँ र त्यही बमोजिम अहिले चाहिँ काम पनि सम्पन्न भएको छ र हामी बिजुली बाल्ने अन्तिम चरणमा पुगेका छौँ।
अनि हाम्रो यो टांगीया बस्तीका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ अहिलेको यो समयमा?
म विशेष गरी टांगीया बस्तीका तमाम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। मलाई उहाँहरूले चाहिँ अमूल्य आफ्नो मतदान गरेर विजयी बनाउनु भयो। मैले पनि एउटा लामो कालखण्डदेखि उहाँहरूको चाहिँ अँध्यारो जीवनलाई उज्यालोतर्फ लानको लागि आफ्नो चाहिँ योग्यता, क्षमता, आफ्नो पदीय दायित्वले चाहिँ भ्याएसम्म निस्वार्थ तरिकाले चाहिँ उहाँहरूको चाहिँ सेवा गर्ने जुन मौका पाइयो र मेरै कार्यकालमा जुन खालको चाहिँ उज्यालो अभियानले चाहिँ सार्थकता पायो, यसमा मलाई त्यहाँको चाहिँ सबै राजनीतिक दलका साथीहरू, सबै तपाईँको चाहिँ आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको उल्लेख्य साथ र समर्थन रह्यो। म उहाँहरूलाई विशेष धन्यवाद दिन्छु, किनभने उहाँहरूले सोच्नु भएको थिएन, कल्पना गर्नुभएको थिएन यही कार्यकालमा उहाँहरूकै जीवनकालमा तपाईँको चाहिँ त्यहाँ बिजुली जाला अथवा त्यहाँ चाहिँ यो खालको चाहिँ अवस्था होला भन्ने उहाँहरूले सोच्नु भएको थिएन। कमसेकम उहाँहरूकै चाहिँ जीवनको चाहिँ कालखण्डभित्रै एउटा उज्यालो बत्ती जो सोलरले चाहिँ उज्यालो बनाएको अवस्थालाई मात्रै नभएर एउटा बिजुलीबाटै तपाईँको चाहिँ उज्यालोमा बस्ने खालको जुन उहाँहरूको सपना एउटा पुरा भएको छ। मलाई उहाँहरूको चाहिँ त्यो आशीर्वादले सधैँभरि मलाई चाहिँ एउटा राम्रो चाहिँ हुनेछ भन्ने मेरो विश्वास पनि छ र तमाम त्यहाँ टाङ्गियावासी जनता, वडावासीहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। मेरो जुन मिसन उहाँहरूको चाहनामा जसरी हामी चाहिँ नङमासु भएर चाहिँ लाग्यौँ, हरेक ठाउँमा तपाईँको चाहिँ त्यहाँका जनताहरूले पोजिटिभ सकारात्मक तरिकाले चाहिँ साथ समर्थन चाहिँ जनाउनु भयो। हामीले पनि त्यसलाई एउटा निस्वार्थ भावनाले हाम्रो समयको चाहिँ पाबन्दीको चाहिँ ख्याल नगरिकन हामी चाहिँ लागिरह्यौँ, दिनरात भनेनौँ, हामी चाहिँ लागि नै रह्यौँ र आज एउटा चाहिँ सफल बिन्दुमा पुग्यौँ र सबै यो चाहिँ खुसीको चाहिँ श्रेय टाङ्गियावासी जनतालाई म दिन चाहन्छु।
धन्यवाद अध्यक्षज्यू यहाँलाई, हामीलाई हजुरले एकदमै आफ्नो अमूल्य समय दिएर हाम्रो अनलाइन टिभीलाई केही सहयोग पुर्याइदिनु भएको निम्ति यहाँलाई एकदम मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी अहिले टांगीया बस्तीको वडा नम्बर 16मा हामी यहाँनिर छौँ र हामीले यहाँका अध्यक्षज्यूसँग पनि केही कुराकानीहरू राख्यौँ र उहाँले आफ्नो केही कुराहरू पनि टांगीया बस्तीका बासिन्दाहरूलाई भनिसक्नु भएको छ। र हुन्छ, हामी तपाईँबाट बिदा लिन चाहन्छौँ र क्यामेराम्यान सुनिल तमाङको साथमा म बालकृष्ण आरएस पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।